सपना टाढा भए पनि सोच नजिक हुनुपर्छ। आफ्नो कपडामा लागेको दाग आफै धुनुपर्छ। कहिलेकाहीँ रुनुपर्छ, जहिले हाँस्न पनि ठिक होइन। हाँसेर कहिले कसैले दुःखको कुरा सिक्दैन। फुक्नुपर्छ बलेको दियो निभाउन, चाकको पातले निभाउनु हुँदैन पनि र निभ्दैन। नसोच्नु प्रयास गरेर लड्यो भन्दैमा काम पुरा भयो, बरु बुझ्नु लडेको मान्छे उठेर अघि बढ्नु चाहिँ ठुलो कुरा हो। समस्या आयो लक्ष्यको पछाडि लाग्दा अचम्म मान्नु पर्दैन। उकालो र ओह्रालो हुन्छ लक्ष्यको बाटो, त्यो बाटोसम्म कहिले हुँदैन। त्यसैले उकालो आउँदैमा नथाक्नु र ओह्रालो झर्दैमा आफू छिटो छु भनेर अगाडि नलम्किनु। घाँटी सानो भए पनि सक्छौ भने हात चाहिँ ठुलै निल्नु, तर अर्काको भरमा आफू कहिले पनि नटल्किनु। कहिलेकाहीँ मनले सङ्घर्ष गर भन्न सक्छ, तर दिमागले भन्न सक्छ हारे म। कहिलेकाहीँ आफ्नै सोचले आफैलाई धिक्कार्न सक्छ, त्यति बेला भन्नु मेरो सोचले म आफैलाई पनि जानेन। अनि ऐनामा गएर आफ्नो मुख हेरेर छाती फुलाएर भन्नु जिउँदैछु म, प्रयास जारी छ। दुनियाँको नजरमा हारे होला, तर म भित्रको म कहिले पनि हारेन। खोला भए बाढी हुन सिक्नु, समुद्र भए सुनामी, कि ढुङ्गा हुनु कि त पानी, तर कहिले नहुनु मुखमा हालेर सजिलै गरम गरम चपाउनु खालको सुपारी। किनकि न तेरो न मेरो, सबको एउटै भनेको मात्र यो जगत हो। पृथ्वीमा सबैलाई स्वागत हो, तर यो कुरा याद राख्नु, यो पृथ्वीमा चुइने भनेको तिम्रो पसिना र रगत हो। भुक्न गलत कुरा होइन, तर भुकेपछि टोक्ने आँट राख्नु। अरूलाई झुक्क्यायो ठिकै छ, तर आफैले आफैलाई चाहिँ कहिले नढाँट्नु। जब मेहनत, सम्झना र सपना जति नै ठुलो र भव्य भए पनि आफू नमर्दासम्म हो। तर जिउँदै हुँदा यसरी काम गर्नु कि तिमीलाई हिजो नपत्याउनेहरू पनि आज तिम्रो सफलता देखेर अचम्म होस्। पकाएको चामल होइन सपना, सपना त उमार्नु पर्ने धान हो। सपना पुरा हुँदा पाउने सफलता भन्दा पनि आत्मविश्वास र आत्मसम्मान हो। मैले त्यो सपनाको कुरा गरे होइन जुन तिमीलाई निन्द्रा लागेपछि खाटमा पल्टिँदा देख्छौ। मैले त्यो सपनाको कुरा गरे हुँ जुन तिम्रो आँखा खुल्ला हुँदा पनि आँखाको नानी बिचमा भेट्छौ। आँटेर पुरा गरे सपना इतिहासमा नाम लेख्छौ। पहिला एउटा सपना पुरा गर, त्यसपछि बल्ल अर्को सपनासम्म पुग्ने बाटो भेट्छौ। त्यसैले खाएर काम गर या काम गरेर खाऊ, त्यसको कसैलाई मतलब हुँदैन। तिमी पनि बाल नदेऊ, आफ्नो सपना पुरा गरेर आऊ। मेहनत गर्न कहिले नछोड, चाहे कठ्याङ्ग्रिने जाडो, वर्षा, हुरी या घाम होस्, तर काम यसरी गर कि तिम्रो सपनाको दोस्रो नाम तिम्रै नाम होस्। आत्महत्या होइन, आत्मसात गर्न सिक। आफूभित्रको विश्वासमा भर र आश राख्न सिक। सोचे जस्तो नआउला नतिजा, तर प्रयास जारी राख्नु, नगर्नु कहिले पनि प्रतीक्षा। जस्तै म भित्रको मले मलाई चिन्ला, तिमी भित्रको तिमीले तिमीलाई चिन्ला। केही हुँदैन नभन्नु, किनकि धेरै हुन सक्छ एक दिनमा। 1 2 3 जति दिन बिते पनि तिम्रो सपनाले तिमीलाई दिएको छ पुरा गर्ने जिम्मा। त्यसैले चिन्ता गरेर बस्ने भन्दा पनि चिरेर अघि जाने जोस होस्। तिम्रो सपना पुरा हुँदा सहयात्री तिम्रो शरीर, आत्मा र तिम्रो सोच होस्। जय होस् सबको। लास गर्ने अप।